दर्शकवृन्द, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुनसरीको छैटौं जिल्ला अधिवेशन यही पौष 11 र 12 गते हुने भएको छ।
एकल जातीय संस्थाको मिलाकेन्द्रको जिल्ला अध्यक्ष यात्रा लगायत
दर्शकवृन्द, धरान 14 स्थित आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालयमा आयोजना गरिने सो छैटौं जिल्ला अधिवेशन अध्यक्ष राम मान्डुपा राईले जानकारी दिएका छन्।
सम्पूर्णलाई म नेपाल आदिवासी जनजाति महासंघका जिल्ला अध्यक्ष राम मान्डुपा राई। हामीले यो आजको पत्रकार सम्मेलन मार्फत चाहिँ नेपाल आदिवासी जनजाति महासंघ सुनसरीको छैटौं जिल्ला अधिवेशनको
दर्शकवृन्द, सुनसरीमा 20वटा जातीय संस्थाहरू यस महासंघमा आबद्ध रहेका छन्।
भव्यताको लागि र हामी सर्ट फर्ममा मैफिन सुनसरी भन्छौँ।
अध्यक्ष राम मान्डुपा राई अनुसार अधिवेशनको उद्घाटन समारोह महासंघका केन्द्रीय अध्यक्ष गेल्जी लामा शेर्पाको प्रमुख आतिथ्यमा हुनेछ र यी सबै विषयमा पत्रकार सम्मेलन गरेको आयोजकले यो भिडियोमा सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
मैफिन सुनसरीको लागि नेतृत्व मार्फत चाहिँ हामी गराउने आदिवासी क्षेत्र महासंघका अध्यक्षहरूलाई र सार्वजनिक सुनसरीमा क्रियाशील रहनुभएका नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुभएका मिडियाकर्मी साथीहरू, सञ्चार क्षेत्र अन्य अनलाइन मिडियाहरूलाई समेत हामीले आमन्त्रण गरेका छौँ।
दर्शकवृन्द।
अब यसमा खास गरी यहाँहरू मार्फत हामीले अपेक्षा गरेको र यहाँहरूलाई अनुरोध चाहिँ हामीले के गर्न खोजेको भने यो छैटौँ जिल्ला अधिवेशन हामीले धरानमा गरिरहेको छौँ। सुनसरी जिल्लामा जम्मा हामी 20वटा जातीय संस्थाहरू चाहिँ यो महासङ्घमा आबद्ध छौँ। खास गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को व्यवस्था अनुसार चाहिँ 59वटा जाति समुदाय चाहिँ नेपालमा संस्थागत रूपमा क्रियाशील छ भन्ने हो। त्यसमध्ये सुनसरीमा चाहिँ हामी संस्थागत क्रियाशील र यो महासङ्घमा आबद्ध भएर काम गरिरहेको चाहिँ 20वटा जाति संस्थाहरूको चाहिँ यो छाता संस्था भएको कारणले सुनसरी जिल्लामा बसोबास गर्ने सबै आदिवासी जनजातिहरूलाई समेटेर यो महासङ्घ बनिएको 2052 सालमा हो। अहिले हामी अब 52 सालतिर चाहिँ खास गरी यो सङ्गठनको संरचना चाहिँ महासचिवीय पद्धतिमा थियो। पछाडि चाहिँ अध्यक्ष प्रणालीमा आएको हो। अध्यक्ष प्रणालीमा आइसके पछाडि चाहिँ गालपु दाई धरानकै हुनुहुन्छ, गालपु लामा शेर्पा, सुरेन्द्र गोले तामाङ, खमासिंह गुरुङ पश्चात चाहिँ हामी यो नेतृत्वमा आयौँ र हाम्रो पनि अब कार्यकाल सम्पन्न गरेर हामी 11 र 12 गते यहाँ कार्यक्रम गर्दैछौँ। 11 गते चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष गेल्जे लामा शेर्पाको प्रमुख आतिथ्यतामा यहाँ हामी कार्यक्रम गर्दैछौँ। विशेष गरेर यो निर्वाचन क्षेत्रको हिसाबले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 यो पर्छ। यहाँबाट निर्वाचित माननीयज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। धरान उपमहानगरपालिकालाई आमन्त्रण गरेका छौँ। अनि विभिन्न जातीय संस्थाको केन्द्रीय पदाधिकारी सदस्यहरू जो सुनसरीमा बस्नुहुन्छ उहाँहरूलाई, प्रदेश पदाधिकारी सदस्यहरू जो सुनसरीमा बस्नुहुन्छ उहाँहरूलाई, एकल जातीय संस्थाको जिल्ला अध्यक्षहरू, सम्बन्धन संस्था यहाँ महिला महासङ्घ, यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ भन्ने छ उहाँहरूलाई, अनि नेपाल आदिवासी जनजाति युवा महासङ्घ मैफिन भन्ने छ उहाँहरूलाई, अनि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ कोनिज छ उहाँहरूलाई, र यो 12वटा पालिकामा हाम्रो क्रियाशील रहेको चाहिँ महासङ्घको शाखा संस्थाहरूलाई आबद्ध गराएर हामी कार्यक्रम गर्दैछौँ। त्यो चाहिँ अब 11 गतेको हामी भानुचोकबाट चाहिँ 11 बजे र्याली हामी यहाँसम्म आउँछौँ र हामी चाहिँ यो उद्घाटन समारोहमा हामी परिणत हुन्छौँ। विशेष गरेर त्यो दिन चाहिँ हाम्रो जातीय सांस्कृतिक झाँकी सहित हाम्रो चाहिँ अब नृत्यहरू पनि हुन्छ र हाम्रो महासङ्घको नेतृत्वहरू नै यहाँ उपस्थित हुने भएको हिसाबले अब महासङ्घले अब के गर्दैछ नेपालकै सन्दर्भमा, हाम्रो स्टेट चाहिँ सुनसरीको भए पनि नेपालको सन्दर्भमा आदिवासी जनजाति महासङ्घ के गरिरहेछ, अब कसरी अगाडि बढ्छ भन्ने कुराहरू छ। त्यसलाई मैले छोटोमा यो एउटा यसलाई विज्ञप्ति के भन्ने अब यो मार्फत चाहिँ हामीले हजुरहरूको एउटा लोकप्रिय मिडिया मार्फत चाहिँ सबैलाई सम्प्रेषण गरिदिन र सबैलाई त्यो कार्यक्रमको सहभागिताको लागि हामीले अनुरोध गर्न यो गऱ्यौँ। अब मैले यसको जिस्ट कुराहरू भने। अब यसमा यहाँहरूको केही जिज्ञासाहरू, केही राय सल्लाह सुझावहरू छ भने राखिदिनको लागि मैले अनुरोध गर्छु, किनभने हामी प्रिन्ट गरेरै यहाँहरूलाई दिएका छौँ। र खास गरी यसमा उल्लेख गरिएको कुरा चाहिँ के छ भने आदिवासीहरूले जहिले पनि अधिकारको कुरा मात्रै चाहिँ गर्छन्, कर्तव्यको कुरा चाहिँ गर्दैनन् यो भन्ने पनि छ होइन। अब त्यसलाई हामीले चिर्नको निमित्त तथ्यगत हिसाबले हामी त्यो कार्यक्रम मार्फत पनि भन्छौँ। र पछिल्लो समयमा चाहिँ आदिवासी अधिकारको सन्दर्भमा यो सर्वोच्च अदालतले तिनै तहको सरकारलाई चाहिँ आदिवासीहरूको कुराहरू जायज छ, आदिवासीले अगाडि सारेको सन्दर्भहरूलाई चाहिँ कानुन बनाएर लागू गर भनेर निर्देशनात्मक आदेश, त्यो म्यान्डेटरी हुँदो रहेछ। त्यो चाहिँ अब जिल्ला अदालत होइन, तपाईँको पहिलाको पुनरावेदन, अहिलेको उच्च सर्वोच्च, त्यसको पनि सर्वोच्चको पनि तपाईँको चाहिँ अब पुनर्अवलोकन भन्ने सम्म मुद्दा हुँदो रहेछ। अब निर्देशनात्मक आदेश भनेको चाहिँ सर्वोच्चको फैसला हो, जो चाहिँ जसलाई आदेश दिएको छ त्यसले गर्नैपर्छ भन्ने कुरा यहाँ हामीले उल्लेख गरेका छौँ। तर यो चाहिँ जारी भएको अब अस्ति ज्येष्ठमा हो होइन, 82 साल जेठ 22 गते चाहिँ फैसलाको पूर्णपाठ आएको हो। अहिलेसम्म पनि सङ्घीय सरकारले, प्रदेश सरकारले यसलाई चाहिँ कानुन बनाउने चेष्टा गरिरहेको छैन। हुन त राजनीतिक अस्थिरताको कारणले होला, तर सुन्नलाई पनि उहाँहरूको कठिनाइ देखिएको छ। त्यसकारण अहिले हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई पनि कानुन बनाएर त्यहाँ तपाईँको आफ्नो एरियामा, टेरिटोरीमा, भूगोलमा बस्ने आदिवासीले उठाएको विशेषतः तपाईँको यो महत्त्वपूर्ण विषयहरू यहाँ यसरी उठाइएको छ। यो भाषाको कुरालाई अलिकति चाहिँ जोड गर भनेको छ होइन, संस्कार संस्कृतिको कुरालाई भनेको छ, सांस्कृतिक संरक्षणको कुरा, भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण, आत्मनिर्णयको अधिकार, स्वशासनको अधिकार, प्राकृतिक स्रोत साधनमाथिको अधिकार, पहिचानको अधिकार, भूमिमाथिको अधिकार र स्वतन्त्र जानकारी सहितको सहमति भनेको छ। यो कुरालाई चाहिँ म्यान्डेटरी हिसाबले चाहिँ लागू गर, यो मौखिक होइन, कानुन बनाएर लागू गर भन्ने कुरा आएको। र हामी सुनसरीको नेफिनले चाहिँ अब यहाँ सबै पालिकामा हाम्रो आफ्नो शाखा मार्फत पनि ज्ञापन पत्र बुझाइसकेका छौँ। हामीले यहाँ गोष्ठी अन्तर्क्रिया पनि गरिसकेका छौँ प्रदेश स्तरको दुई दुईपल्ट, र जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई पनि हामीले यो ज्ञापन पत्र बुझाइसकेका छौँ। स्थिति यो। तर अहिले केही केही पालिकाले चाहिँ सुन्नमा आएको उहाँहरूले यसलाई स्वीकार गरेको र त्यो कानुनको ड्राफ्टहरू उहाँले गर्दै हुनुहुन्छ। र यसमा चाहिँ खास गरी आदिवासीहरूको क्षेत्रमा काम गर्ने वकिलहरूको समूह लाहुरनिप भन्ने छ। लाहुरनिपले चाहिँ यदि स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई यो कानुनको होइन ड्राफ्ट गर्नको लागि, ऐनहरू बनाउनको लागि कुनै खालको सहयोग पुर्याउनु पर्ने छ भने त्यो समय अभावको बावजुद है, फेरि नजानेको भन्ने हिसाबले होइन, त्यहाँ कानुन अधिकृतहरू हुनुहुन्छ, सङ्घदेखि यहाँ तलसम्मै हुन्छ। तर उहाँहरूले अब नभ्याएको कारणले कहिलेकाहीँ यो चाहिँ पेन्डिङ हुँदो रहेछ कामहरू। हामीले यसो हेरेको कहिलेकाहीँ नियतवश पेन्डिङ हुन्छ, कहिलेकाहीँ व्यवहारिक हिसाबले नभ्याएर हुन्छ। त्यस्तो स्थितिमा चाहिँ हामी पनि सहयोग गर्न तयार छौँ भनेर आखिर त्यो औपचारिक आधिकारिक संस्था हो, अन्तर्राष्ट्रिय रूपमा पुरस्कृत भएको संस्था पनि हो। अस्ति भर्खरै हाम्रो यो के अरे लाहुरनिपलाई चाहिँ होइन शङ्कर लिम्बू जानुभएको थियो त्यहाँ जेनेभामा, टिमै जानुभएको थियो, उहाँ उपाध्यक्ष हुनुहुन्छ अहिले। त्यसरी चाहिँ नेपालको सन्दर्भमा आदिवासी वकिलहरूले राम्रो काम गर्नुभएको छ भन्ने एप्रिसिएट पनि गर्नुभएको छ। अनि उहाँहरूले नै हालेको मुद्दा हो यो होइन। लामो प्रक्रिया पुरा गरिसके पछाडि अब तपाईँ हामी सबैलाई थाहा छ सर्वोच्चको मुद्दा कति लम्बिन्छ। अब यस्तो निर्देशनात्मक आदेश भइसक्दा पनि अब यो राजनीतिक अस्थिरताको कारणले अथवा विविध कारणले यसो भएको हुनाले यसलाई अब जोरदार रूपमा उठाउनुपर्छ भन्ने यो छलफलको विषय हामीले अथवा यसलाई अब घनीभूत गरेर जानुपर्छ भन्ने विषय चाहिँ हाम्रो यो बन्द सत्रमा पनि यो कुरालाई छलफल चलाउने। किन भन्दा केन्द्रीय अध्यक्ष पनि यहाँ आउनुहुन्छ, प्रदेश अध्यक्ष पनि आउनुहुन्छ, महासचिवहरू आउनुहुन्छ। अनि हामी पनि अब जातीय संस्थाको मूलत केन्द्रीय नेतृत्वहरू, जिल्लाको अध्यक्षजीहरूसँग बस्ने एउटा वातावरण यहीँ हुने भएको हुनाले यसलाई हामीले त्यहाँ कुरा उठाउँछौँ भन्ने कुरा चाहिँ अहिले पूर्व सम्प्रेषित गर्न खोजेको हो होइन। महाधिवेशनमा त खालि के हुन्छ भने प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन होइन प्रस्तुत गर्ने होइन, जिज्ञासा सिज्ञासा राख्ने, चुनाव छ भने त्यतातिर ध्यान होइन अर्कोतिर ध्यान दिएर को अध्यक्ष बन्नेमा हुन्छ। अब हामीले चाहिँ त्यसो होइन, कुरा मूल कुरा यो हो, यसलाई पहिला सक्नुपर्छ, नेतृत्व सर्वसम्मत चुन्नुपर्छ भनेर हाम्रो तयारी छ भनेर म आफूलाई टुङ्ग्याएँ। अब यहाँहरूको केही जिज्ञासा छ भने
त्यही त, नेतृत्व के छ यसपालि? अर्को आउनुहुन्छ कि के कस आउनै पर्छ है?
आउनै पर्छ। हाम्रो फेरि विधानको व्यवस्था के छ भने अहिले हामी जो अध्यक्ष नेतृत्वमा हामी छौँ, हामीले यो चाहिँ समुदायमा चाहिँ आधारित यो महासङ्घ भएको हिसाबले अहिले हामी राईहरू चाहिँ हैन, राई समुदायले यसको नेतृत्व गरिरहेको छ। अब हामी यहाँ 20वटा जाति समुदाय छौँ, यसमा क्रियाशील संस्थागत आबद्धतामा। अब राईहरूले चाहिँ अब 19वटाको पालो नपुगिन्जेल अध्यक्षमा नोमिनेसन पनि गर्नु मिल्दैन।
रोटेसन भनौँ न। ए राम्रो।
त्यसो भएको हुनाले यहाँ केही टेन्सन छैन हैन।
ए
अब फेरि अध्यक्ष भिड्ने हो कि उठ्ने हो कि भोट माग्ने हो कि सर्वसम्मत गर्ने हो कि भन्ने छैन। त्यसकारण मैले भनिरहेको छु सर्वसम्मत गर्नुपर्छ। हामी जसले जसले नेतृत्व गरिसकेको छौँ सुनसरीमा, हामी नोमिनेसनै गर्नु मिल्दैन, चुपचाप बस्ने, सर्वसम्मतको लागि पहल गर्ने, त्यस्तो हामी गर्दैछौँ। र यो विषय चाहिँ मूल हो। हाम्रो साङ्गठनिक संरचनाको निर्माणको कुरा, सुदृढीकरणको कुरा पनि महत्त्वपूर्णै हो। त्यसले मात्रै यसलाई बोक्न सक्छ, यसलाई बोक्ने खालको काँध त तयार गर्नु पर्यो। तर हामी सबै 20वटा चाहिँ जाति समुदाय एक ठाउँ गएपछि यो बोकिन्छ भन्ने कुरा छ।
यहाँको
अहिलेसम्म चाहिँ कुन कुन जातिको अध्यक्ष भइसक्नुभयो त?
अहिले हाम्रो दुईटा कुरा छ। हाम्रो सङ्गठनको सुरु सुरुको संरचना चाहिँ 52 सालतिर चाहिँ महासचिव प्रणालीमा थियो सङ्गठनको संरचना। त्यति बेला केही जातिले चाहिँ अब यहाँ महासङ्घमा महासचिव हुन्थ्यो ओम गुरुङ, डाक्टर ओम गुरुङ महासचिव भनेपछि उहाँ कार्यकारी नेतृत्व हुनुहुन्थ्यो हैन। अब गुरुङहरूले केन्द्रमा अध्यक्ष उठ्नु मिल्दैन हैन, नोमिनेसन गर्न मिल्दैन भने जस्तै महासचिव प्रणालीलाई हामीले चाहिँ व्यवस्थित ढङ्गले हेऱ्यौँ, विधानले हेऱ्यो भने यहाँ चाहिँ अब सदस्य सचिव या सचिव भन्ने थियो, अध्यक्ष पनि थियो संरचनाभित्र, तर कार्यकारी चाहिँ सदस्य सचिव या सचिव थियो। त्यसै त्यो कोणबाट हेऱ्यो भने निर्वाचन समिति हामीले बनाइसकेका छौँ हैन, वकिलसहित 3 सदस्य हामीले बनाइसकेका छौँ। उहाँहरूले व्यवस्थित हेर्नुहुन्छ। त्यसो भयो भने पहिला सचिव चलाइसकेकोहरूले हैन त्यो उठ्न नपाउने हुनसक्छ, त्यो हामी बोल्दैनौँ हैन। त्यो चाहिँ विधानले के भन्छ, नियमावलीले के भन्छ र वकिलले के भन्नुहुन्छ त्यही हुन्छ। अब पछिल्लो फेरि महासङ्घको चाहिँ सङ्गठनात्मक संरचना चाहिँ अध्यक्ष प्रणालीमा आयो। अध्यक्ष प्रणालीमा रूपान्तरित भइसके पछाडि चाहिँ सुनसरीमा नालप्टु लामा शेर्पा अध्यक्ष हैन नेतृत्व गरिसक्नुभयो, अब शेर्पाहरू उठ्नु मिल्दैन। त्यस पछाडि सुजेन्द्र गोले तामाङ समुदायबाट नेतृत्व गर्नुभयो, अब तामाङले अध्यक्षमा हाल्नु मिल्दैन उम्मेदवारी, अथवा सर्वसम्मत पनि हुनु मिल्दैन अहिले, मैले त्यसरी भन्छु फेरि, किनभने अर्काको पालो मिच्नु पाइँदैन। त्यस पछाडि खम्बासिंह गुरुङ गुरुङ समुदायबाट हुनुभयो, म राममान डुपा राई समुदायबाट भएँ भनेपछि अब अध्यक्ष प्रणालीमा आइसके पछाडि पनि 4 जना त हामी नेतृत्व गरिसक्यौँ। सचिव प्रणालीमा हुँदाखेरिको केही केही त्यहाँ नेतृत्व देखिन्छ, त्यो माइनरली हेर्दाखेरि देखियो डकुमेन्टमा होइन। त्यो चाहिँ बन्द सत्रले, निर्वाचन सत्रले छलफल गर्ने विषय भयो। अब अहिले 4वटा अध्यक्षहरू हामी चाहिँ अध्यक्ष प्रणालीमा आइसके पछाडि हामी नेतृत्व गरिसक्यौँ। अब त्यसो हुँदाखेरि अब बाँकी समुदायले चाहिँ सबैलाई चट्ट मिलाएर होइन, किन भन्दा हाम्रो चाहिँ फेरि राम्रो के छ भने पदाधिकारीमा तपाईँको उपाध्यक्ष 4 जना होइन, 4 जना त्यहीँ अटिहाल्नुभयो, सचिव 1 जना 5 जना हुनुभयो, सहसचिव 4 जना भनेपछि 8 जना त्यहाँ अटिहाल्नुभयो, 9 जना, अध्यक्षले 10,
ठिक। अध्यक्षमा मात्रै हो कि उपाध्यक्षमा पनि त्यसरी रोटेसन हुन्छ, कस्तो छ?
अरूमा हुँदैन।
ए अरूमा हुँदैन।
पदाधिकारी चाहिँ एकजना व्यक्ति 2 कार्यकालभन्दा बढी बस्नु मिल्दैन, एकजना व्यक्ति त्यस्तो हुन्छ, व्यक्तिले हेर्छ। फेरि उपाध्यक्ष कोही भइसक्नु भएको छ, फेरि त्यो जातिले उपाध्यक्ष उहाँलाई नै पठायो भने 2 कार्यकालसम्म गर्नु तेस्रो मिल्दैन। व्यक्ति 3पल्ट पदाधिकारी बन्नु मिल्दैन, जाति एकपल्टभन्दा बढी नेतृत्व गर्नु मिल्दैन। 11 सदस्यीय पदाधिकारी नै हुन्छ भनेपछि त हामी 20वटा छौँ होइन, त धेरै कुरा गर्नै पर्दैन, सबै मिलिहाल्छ क्या, सजिलो छ। लु
सुन्न, यहाँले अहिले केन्द्रीय स्तरको योजना अर्थात् ऊहरू मात्रै भन्नुभयो, यहाँ जिल्लामा चाहिँ यहाँले यहाँको पालामा चाहिँ के के गर्नुभयो?
सुनसरी जिल्लामा हामी आइसके पछाडि हामीले यो मूल बिल्डिङको भुइँतला ढलान भएर चाहिँ होइन रहेको हामीले प्राप्त गर्यौँ। यो सबै अहिले कम्प्लिट गरेर यो अहिले सबै कुरा कम्प्लिट छ मूल बिल्डिङ। यो यतापट्टि देखेको यो हाम्रो मुनि तपाईँको शौचालय हो, स्टोर रुम हो, अनि माथि चाहिँ पुस्तकालय भवनको लागि परिकल्पना यो सक्यौँ। यतापट्टिको यो माटो समारोह यो पार्किङ हो, त्यसलाई पर्सि हामी स्टेज बनाउँछौँ। यो अहिले जहाँ बसेर हामी काम अहिले यो पत्रकार सम्मेलन गरेको छौँ, यसलाई अब भ्यू टावर भने पनि, तल यो चाहिँ बिल काउन्टर भने पनि, सुरक्षाकर्मी बस्ने भने पनि अब यो यसको स्वरूप बन्यो, यो हामीले कम्प्लिट गऱ्यौँ।
यतापट्टि तपाईँको यो कम्पाउन्डिङको बाँकी थियो, कम्पाउन्डिङ सक्यौँ। अनि यो माटो पुरेको यो 20-25 फिट नै छ क्या, त्यसले गर्दा यतापट्टिको भागलाई चाहिँ हामीले अलिकति सौन्दर्यीकरण गरेर सबै जातिको झन्डाहरू त्यहाँ तोलन गरेर अनि अलिकति सौन्दर्यीकरण गरेर त्यसलाई सुरक्षित गर्ने भन्ने हो। रुख रोप्नु मिलेन यतापट्टि होइन। अनि यता सम्याउने काम गर्यो। अनि यो यसको ड्रेनहरू थिएन, यसको यो ड्रेनेजको कामहरू निकै चाहिँ तपाईँको यो वरिपरिबाट हामीले तल एकैचोटि ड्रेनमा पुऱ्याएको छौँ, त्यो काम गऱ्यौँ। अनि यो संरचनागत हिसाबले सङ्ग्रहालयको एउटा सानो पाटो हो यो फेरि। अहिले कतिपयले फेरि के हेर्नुहुन्छ भने जनजाति महासङ्घको सुनसरीको काम चाहिँ यही हो, यो चाहिँ सानो एउटा पाटो हो। यसले सङ्गठनात्मक काम सुनसरी जिल्लाभरि हेर्छ। सुनसरी जिल्लामा तपाईँको अन्त पनि यसको बिल्डिङहरू छ होइन, इटरीमा यसको बिल्डिङ बनाइसकेको छ, तपाईँको बराह क्षेत्रमा दुई दुईवटा बिल्डिङ छ होइन, भवनहरू छ। अब झुम्का एरियामा पनि त्यहाँ परिकल्पना भइसकेको छ होइन। अब यिनीहरूमा बन्ने सोचिसक्नु भएको छ। अब तराई अलिक तलतिर बेल्टमा हामीले सबै पालिकालाई भनेका छौँ, तपाईँहरू सक्रिय रूपमा लाग्नुहोस्। अब निश्चित समय अवधिभित्रमा आफूले आफ्नो कुरा सुरक्षित गरेन भने अब यो सबै चिजको मूल्यहरू बढ्दै जान्छ, जनसङ्ख्याहरू बढ्दै जान्छ, अनि पछि चाहिँ त्यो व्यवस्थित गर्न सकिँदैन भन्ने छ। केही धार्मिक वनहरू हामीले चाहिँ दर्ता गरेर अलिकति अब हाम्रो त प्रकृतिसँग होइन अलिक बढी विश्वास हुन्छ, हामी मृत्यु पर्यन्त पनि हामी चाहिँ प्रकृतिमा लीन हुने हो होइन। अब त्यहीँनिर चाहिँ हामीले अब संस्कार गर्ने भएको हुनाले त्यो क्षेत्रहरूलाई पनि संरक्षित गर्ने कुराहरू पनि छ। यसरी हामीले आफ्नो मानव संसाधन विकासको लागि विभिन्न क्षमता विकासको कार्यक्रम पनि हामी गरेका छौँ। अब म आउने बित्तिकै तपाईँको यो प्रत्येक यो सुनसरी जिल्ला प्रवेश गर्ने मार्गमा हामीले स्वागत होर्डिङ बोर्डहरू पनि राखेका छौँ, जस्तै भेरेटारमा राखेका छौँ, चतराको पुल छेउमा राखेका छौँ, कोशी ब्यारेजमा राखेका छौँ, दुबीमा अहिले त्यो के अरे पुल थपेर त्यसलाई निकाल्नु पर्यो, इटरीको बुढी खोलामा राखेको त्यसलाई चाहिँ त्यो निकाल्नु पर्यो होइन। यसरी हामीले यो आफ्नो टेरिटोरीमा गर्नुपर्ने सङ्गठनको काम पनि, संरचनागत निर्माणको काम पनि, मानव संसाधन विकासको काम पनि र अलिकति यो चेतनामूलक काम र अनि हामी अलिक कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने काम पनि हामीले गऱ्यौँ। त्यो कतिपय कुरा भौतिकीकरण नभएको हुनाले देखिँदैन होइन, के गरौँ के गरौँ भन्दा गफै मात्रै गरौँ भन्ने पनि हुन्छ। हामीले त्यस्तो कामहरू यहाँ निरन्तर गरिरहेको छौँ।
यहाँ अहिलेसम्म संस्थानको कति बजेट विनियोजन भएको छ, अहिलेसम्म कति?
मेरो पालोमा हामी आइसके पछाडि चाहिँ लगभग 3 करोडको हिसाब हामी देखेको छौँ। त हामी अडिट रिपोर्ट पछि देख्छौँ लगभग। अब एकपल्ट हामीले पुरातत्वको यहाँ म आउनु बित्तिकै 50 लाख आएको थियो, त्यस पछाडि 45 लाखको टेन्डर भयो। पुरातत्व त्यहाँबाट त्यसको चाहिँ संरचनागत हिसाबले प्रदेश सरकारमा त्यसको होइन बढी चाहिँ यता पठाइदियो। अनि प्रदेश सरकारबाट पनि घरिघरि अब चाहिँ होइन सरकार चेन्ज हुने के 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 गर्ने भएर प्रदेश सरकारबाट केही पैसा आएको छ, पुरातत्व विभागबाट केही पैसा आएको छ, धरान नगर उपमहानगरपालिकाबाट केही पैसा आएको छ। यसरी हामीले काम गरेको छौँ। र मैले अहिले भन्नै पर्दाखेरि विशेष होइन व्यक्तिहरूले पनि केही आर्थिक सहयोग गर्नुभएको छ, जो हामी शिलालेख मार्फत उहाँहरूलाई सम्मान गर्दैछौँ।
टोटल तपाईँको कार्यकालमा मात्रै कि यो 3 करोड टोटल जम्मा अहिलेसम्म खर्च भएको?
होइन, मेरो आफ्नो आफ्नो कार्यकालमा मोटामोटी।
होइन, जम्मा टोटल चाहिँ यहाँ कति करोड आइसक्यो होला भनेर
अब मैले अस्ति अडिट रिपोर्ट हेर्दाखेरि गाउँलप्टु दाईको होइन प्रतिवेदन हेरेँ, सुजेन्द्र गोले तामाङज्यूको प्रतिवेदन हेरेँ, खम्बासिंह दाईको प्रतिवेदन हेर्दाखेरि त्यहाँ त्यस्तो कुराहरू धेरै त्यो अब स्मारिका छापेको हुनाले धेरै कुरा त्यहाँ भएन होइन, प्रतिवेदन अडिटमा थियो होला। अब त्यो चाहिँ हामीले पुरानो पुरानो त्यति धेरै कोट्याउनु मिल्दैन होइन, उहाँहरूले आफ्नो आफ्नो हिसाबले गर्नुभयो। अब सुजेन्द्र गोले तामाङ र खम्बासिंह दाईको पालामा अलिक बढी काम भएको देखिन्छ, तर ट्याक्र्याकै त्यो चाहिँ के हुँदो रहेछ भने अहिले नम्बरमा मैले भन्न सक्दिनँ, किनभने 50 लाख बजेट छुट्यो भने हामीले 50 लाख पैसा आयो 50 लाख खर्च गरौँ भन्न पाइँदैन, किनभने त्यसमा करकट्टी हुन्छ।
हजुर हजुर।
अनि कसैको पालामा 45 लाख आउँदो रहेछ, कसैकोमा 40 लाख मात्रै आउँदो रहेछ, काम गर्न सकेन भने 25 लाख मात्रै। हाम्रो एउटा त्यस्तो दुईटा त्यस्तो भएको देखिन्छ होइन। एक हाम्रो गाउँलप्टु लामा शेर्पा दाईलाई उपभोक्ता समितिको अध्यक्ष बनाएका थियौँ, डम्बर गुरुङ सचिव हुनुहुन्थ्यो, उहाँहरूले त्यति बेला 90 लाखको काम गर्नुभएको। अहिले स्टेटमेन्टमा पैसा आएको हेर्दाखेरि 66 लाख मात्रै आएको देखियो भने चाहिँ काम पुरा भएन। तर सम्बन्धित निकायमा जति काम गरियो इन्जिनियरले त्यति मूल्याङ्कन गरिदिनु भयो, पैसा त्यति नै दिनुभयो, तर पैसा कति छुटिएको थियो भन्दा त 90 लाख। अब हामीले तपाईँलाई 90 लाखको रेसियोबाट भन्यौँ भने यो त 4 करोड गइहाल्छ, तर जति पैसा आएको भनेर गऱ्यौँ भने त्यो त 66 लाख मात्रै आएको देखियो। हाम्रो काहीँ दायित्व छैन, फरफरक छ, तर काम गर्दै जाँदाखेरि कस्तो भन्दा असारको मुखमा हाम्रो बजेट आउँछ, यसको व्यावहारिक पाटो।
अनि कोभिडको बेला पनि काम गर्दा गर्दै तपाईँ हेर्नु न, रोक भन्दै सिधैले होइन, बाहिर धेरै समूह नबनाउनु, कामसाम नगर्नु होइन, डिस्टेन्स मेन्टेन गर्नु भनेपछि त सेनिटाइजर र मास्क लाएर हिँड्नु भनेपछि त अनि 50 लाख बजेट छुट्टिएकोमा कहिलेकाहीँ 40 लाख मात्रै खर्च भएको पनि देखियो। तर हामीले अहिलेसम्म आएर हेर्दाखेरि जुन जुन निकायबाट पैसा आएको छ सबैतिर हामीले फर्फाएर क्लियर छ। र त्यो कोणबाट मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ लगभग 3 करोडको काम भएको छ मेरो पालोमा, त्योभन्दा अगाडिको आफ्नो आफ्नै ढङ्गले भएको छ।
यो आर्थिक पाटो भयो। अब राजनीतिक हिसाबले भन्दाखेरि यहाँले पहिचानको आन्दोलनलाई कसरी हेर्नुभयो, कहाँ पुर्याउनु भयो?
पहिचानको आन्दोलनको सन्दर्भमा
र यता माथि के अरे मुकुलुङको विषयहरू पनि उठे केही समय अगाडि। अहिले तपाईँहरू के यसमा थकित हुनुभयो हो कि?
अब कति राम्रो प्रश्न। पहिचानको आन्दोलनको सन्दर्भमा चाहिँ फेरि मैले मेरो पदभन्दा ठुलो कुरा गरेँ भने अपत्यारिलो हुन्छ, हजुरहरूको लाइभबाट सुन्ने मान्छे हाँस्नुहुन्छ मसँग नभेटे पनि। खास गरी अहिले हामी सुनसरी जिल्ला कमिटीले चाहिँ पहिचानको आन्दोलनको सन्दर्भमा केन्द्रीय नेतृत्वले निर्णय गरेर पठाएको कुरालाई कार्यान्वयन गर्ने मात्रै अधिकार क्षेत्र हो। अनि पहिचानको आन्दोलन कहाँ पुग्यो भन्दा चाहिँ छक्क परेर हामी हेरिरहेको छौँ। अब पर्सि केन्द्रीय अध्यक्ष नै यहाँ आउनुहुन्छ, प्रदेश अध्यक्ष आउनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ नोट गरेर दिन्छु, तपाईँले आज यसको बारेमा क्लियर यो घाम जत्तिकै पारिदिनुहोस् भनेर भन्छु म, होइन। तर हामीले बुझाइ के गरिरहेको छौँ भने पहिचानको आन्दोलन सुस्ताएको हो, हामीले छोडेको हो अथवा छोड्नुपर्ने अवस्थामा पुगेको हो, यो तिनटै कुरा होइन। यो विश्वव्यापी रूपमा र नेपालमा पनि पहिचानको आन्दोलन कहिल्यै पनि तपाईँको चाहिँ यो मृत हुँदैन। मैले त के भन्ने गरेको छु भने महिला सशक्तिकरणको आन्दोलन, पहिचानको आन्दोलन यो विश्वबाट कहिल्यै पनि सुस्ताउँदैन। कहिलेकाहीँ होइन आगल ठेगल हुनसक्छ, अलिअलि तपाईँको होइन ओल्टो पल्टो हुनसक्छ, होइन थोरै छाया पर्न सक्छ। नेपालमा पनि त्यस्तै भएको हो भन्छु म मेरो मनले। तर फेरि केन्द्रीय अध्यक्ष आउने भएको हुनाले धेरै कुरा बोलिहाल्नु मिल्दैन। पहिचानको आन्दोलन चाहिँ अहिले अलिक ओझेल परेको हो कि भन्ने छ। जहाँसम्म अब पहिचानको आन्दोलन भित्रको मूलत प्रदेशको नामको सन्दर्भमा मुकुमलुङको आन्दोलन होइन, त्यो चाहिँ त्यहाँ केबल कार बन्नु हुन्छ हुँदैन भन्ने सन्दर्भमा, बालुङ त्यस्तै हुनुपर्छ कि अर्को हुनुपर्छ भन्ने सन्दर्भमा, अथवा अन्य पुरातात्विक ऐतिहासिक सांस्कृतिक होइन स्थलहरू होइन त्यो चाहिँ त्योसँग सम्बन्धित हाम्रा चाहिँ भनौँ लेख रचनाहरू होइन, हाम्रो बुझाइहरू, हाम्रो मनोविज्ञानहरूलाई मैले एकीकृत ढङ्गले हेर्दाखेरि यो ठिक ढङ्गले नै अगाडि बढिरहेको छ। यसलाई विवेकपूर्ण ढङ्गले होइन आपसी तपाईँको चाहिँ सद्भावलाई नबथुलिने गरी होइन राज्यलाई जिम्मेदार बनाउनु पर्ने ढङ्गले हामीले अगाडि बढाउनुपर्छ भनेको विवेक पूर्ण ढङ्गले बढाउनु पर्छ, सचेतताका साथ अगाडि बढाउनु पर्छ। यो कुरा चाहिँ फेरि यो पृथ्वीबाट अब हामी चराचर प्राणी मध्ये मान्छे सर्वश्रेष्ठ प्राणी होइन नहट्दासम्म यो रहिरहन्छ, त्यस्तो छ। तर यसको मोडालिटी फेर्नुपर्छ भनेर चाहिँ मैले हाम्रो टिमबाट चाहिँ होइन यसको मोडालिटी फेर्नुपर्छ अब होइन। मान्छेलाई सधैँ छेकेर मान्छेलाई सधैँ अरू अन्य धारे हात लाएर मात्रै हुँदैन, चिज कहाँ छ भन्ने कुरा चाहिँ होइन। मैले भाँडालाई लात्ती हान्न थालेँ भने के हुन्छ, मैले भरे चाहिँ म भोकै बस्नुपर्छ कि या होइन भन्ने कुरा त्यो कोणबाट पनि हेरिनुपर्छ भनेर म नेताहरूलाई पनि भन्न चाहन्छु। किनभने कि त तपाईँको चाहिँ अब रोप्नुपर्ने बेलामा नरोपेर काट्ने बेलामा मात्रै उपस्थित हुने हुन्छ, त्यो त हुँदैन भन्ने छ। र मेरो तर्फबाट भन्नुपर्दा चाहिँ पहिचानको आन्दोलन निरन्तर छ, यसको मोडालिटी फेरेर जानुपर्छ, यसको चाहिँ रणनीति फेरेर जानुपर्छ, सद्भाव कायम गरेर जानुपर्छ। जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई चाहिँ होइन सँगसँगै लिएर उभ्याएर जानुपर्छ भन्ने ठाउँमा हामी छौँ र त्यही नै अहिलेको लाइन हो।
हस्।
अनि एउटा कुरा, बहुजातीय सङ्ग्रहालय यहाँ हुँदा हुँदै हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट त पर भयो, त्यसपछि तपाईँहरूको धारणा के हो?
अब के छ भन्दाखेरि हामी यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त समाजभित्र हाम्रो सोच, विचार, धारणा, चेतनाहरू पनि विविधतायुक्तै छ।
म कहिलेकाहीँ आफूले आफूलाई प्रश्न गर्छु, बिहानै उठेर कता जाउँ कता जाउँ। एक दिनमा म यहाँ धरान 13 शिवधारामा बस्छु होइन, अधिकांश मर्निङ वाक जाँदाखेरि भानुचोकतिर गइदिन्छु क्या म कहिले। खास त मर्निङ वाक त उँभो जानुपर्ने हो होइन, कहिलेकाहीँ त्यतातिर गइदिन्छु। मैले किन भन्दैछु भने अब यहाँ जनप्रतिनिधिज्यूहरूले अब गर्नुभएको कामलाई पनि यहाँ यत्रो बहुजातीय सङ्ग्रहालय हुँदाहुँदै अनि यसलाई चाहिँ बरु दुई पैसा थपेर यसलाई सम्पन्न गरेर यसलाई सुचारू गर्दाखेरि हुन्थ्यो भन्ने कुरा, हाम्रो ठाउँबाट बोल्ने कुरा, भन्ने कुरा, अनुरोध गर्ने कुरा र सोच विचार राख्ने कुरा त्यो छँदैछ। म यहाँ भए पनि, म यो कुर्सीबाट हटेर अर्को आए पनि हामी त्यही नै भन्छौँ होइन। हामी त फेरि समुदाय समूहमा विश्वास गर्छौँ। र अब यहाँ धरान उपमहानगरपालिकाले फेरि होइन त्यहाँ पनि यसलाई अलिक छुट्टै ढङ्गले बनाऊ होइन, बहुभाषिक पाठशालाको रूपमा होइन, सङ्ग्रहालयको रूपमै त्यसलाई चाहिँ बनाऊ भनेर उहाँहरूले जुन योजना कन्सेप्ट बनाउनु भयो, अब यो राजनीतिक चेतनाले होइन मेरो पालामा यो गरौँ होइन, मैले पनि केही गर्दाखेरि राम्रो हुन्छ, यो उहाँहरूले सुरु गर्नुभएको उहाँहरूले सक्नुहुन्छ, म यताबाट गर्छु भनेर त्यो गर्नुभएको राम्रै पनि हो होइन। म त्यसलाई फेरि अन्यथा लिन्न अथवा हामीले लिइरहनु पर्दैन। मैले किनभने कहिलेकाहीँ एउटा तपाईँको सामूहिक परिवारमा होइन बसिरहेको बाँचिरहेको होइन व्यक्तिहरू कहिलेकाहीँ आफ्नो आफ्नो गरी खाउँ है भनेर छुट्टिएको देखिन्छ नि त, अनि आफ्नो आफ्नो चुल्हामा आगो बाल्ने पनि हुन्छ होइन। यो चाहिँ फेरि कस्तो हो भन्दा एसियाकै दोस्रो ठुलो लाइभ म्युजियमको रूपमा परिकल्पना गरिएको हो। अब त्यो के को रूपमा परिकल्पना गरिएको, त्यो त्यही रूपमा त्यो बन्छ। यो चाहिँ एसियाकै ठुलो संयोगले धरानमा पर्यो हो बाबा होइन, संयोगले धरान उपमहानगरपालिकाको भूगोलमा परेको हुनाले सबैले अपनत्व गरिदिए हुन्थ्यो अथवा यहीँकोले अभिभावकत्व प्रदान गरिदिए हुन्थ्यो भन्ने हामीले सोचिरहेका छौँ। किन भन्दा त यहाँ त तपाईँको शेर्पाको पुर्ख्यौली घर हेर्नलाई सोलुखुम्बु जानु पर्दैन, ताप्लेजुङमा जानु पर्दैन होइन, सङ्घसभाको माथि ओलङचुङतिर जानु पर्दैन, अथवा यहीँ हुन्छ रियल भनेर यो चाहिँ परिकल्पना गरेको छ यसको मास्टर प्लानमा होइन। थारूको चाहिँ पुर्ख्यौली घर हेर्नको लागि तल गढी दुबी होइन इटरी जानु पर्दैन, यहीँ ठ्याक्कै हुन्छ भनेको हो खास यसको परिकल्पना। 20वटा जातिको पुर्ख्यौली घरहरू यहाँ छुट्टा छुट्टै बन्छ, त्यसको लागि जग्गा चाहिँ होइन यहाँ यहाँ गरौँ है भनेर एउटा खालको यो ठाउँमा यो गरौँ, यो ठाउँमा यसको गरौँ भन्ने पनि छ। नेवारको परिकार खानलाई नि होइन यहाँ तल चाहिँ हाम्रो भनौँ न के अरे सुरेन्द्रमान स्थापित दाईकोमा गइरहनु पर्दैन, टक्रकै यहाँ आउँदाखेरि नेवारको वेशभूषामा कोही बसिरहनु भएको हुन्छ, घरको ठ्याक्कै मोडल त्यस्तै हुन्छ, भित्रको खानपान वेशभूषा होइन भाषा पनि उहाँले प्रयोग गर्नुहुन्छ, तर त्यहाँ सशुल्क हुन्छ होइन। त्यस्तो परिकल्पना गरेको हुनाले अब त्यहाँ धरान उपमहानगरपालिकाले परिकल्पना गरेको र यहाँको परिकल्पना गरेको विषयवस्तु कतिपय कमन छ, उस्तै छ, कतिपय चाहिँ पृथक छ। यो एसियाकै दोस्रो ठुलो लाइभ म्युजियम भनेर भनेको हुनाले यो बजेट अभावको कारणले मात्रै हो, नभए यो चाहिँ मान्छेले हामीले अनुभूति गर्थ्यौँ, हेर्थ्यौँ होइन।
तपाईँ बोल्दा बोल्दा नि यो एसियाकै ठुलो सङ्ग्रहालय बन्दैछ भन्नुभयो, त्यो लाइभ म्युजियम अब धरानको मेयर अथवा धरानको जनप्रतिनिधिहरूले त यसलाई नै सघाउ पुर्याउनु पर्नेमा होइन, त्यसले अर्को भिन्नै म गर्छु भनेर गरिराख्नु भएको छ।
लाइभ म्युजियम यो गजब हो। यो कस्तो गजब हो भने
यसले त जुन यो तपाईँहरूले अहिले गरिराख्नु कामलाई त असर गरेन र?
यसलाई यस्तो छ,
त्यसैमा अलिक मतलब है तपाईँहरूको यो समितिले पनि अलिक उयो दिन नसकेको हो कि तपाईँहरूले राई नै भनेर अलिक पेल्न नसक्नु भएको हो कि?
यो एकदम राम्रो प्रश्न हो। अब यस्तो छ, यो चाहिँ के गरियो त भन्दाखेरि मेरो नेतृत्व भन्दा पनि पहिल्यैको नेतृत्वहरूले यसको परिकल्पना गर्नुभएको हो। अब यो एक अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले उहाँहरूले गर्नुभएको बाँकी कामलाई मैले अलिकति गरेँ, अब आउनेले अलिकति गर्नुहुन्छ होइन, यसलाई चाँडो सक्नु पाए राम्रो हुन्थ्यो भन्ने एकातिर छ। अब चाहिँ नि यो सङ्ग्रहालयलाई चाहिँ अब एसियाकै ठुलो त भन्यो, के भएर यस्तो भयो भन्ने प्रत्येकको मनमा छ, किन ढिला भयो भन्ने कुरा एउटा यहीँ बसेर हेर्दा चाहिँ फेरि हो कि हो कि जस्तो लाग्छ। तर मैले नेपालकै सन्दर्भमा नेपालको चाहिँ यसो हेर्दाखेरि नेपालै गरिब भइसक्यो क्या, यसको होइन क्रय क्षमता भन्छ नि, व्यक्तिको क्रय क्षमता जस्तै नेपालको चाहिँ आर्थिक होइन तपाईँको चाहिँ स्थिति कस्तो छ भन्दा सङ्घीय सरकारसँग बजेट छैन भन्ने, प्रदेश सरकारसँग पनि सङ्घबाट घटाइदियो भन्ने, यहाँको आन्तरिक स्रोत छैन भन्ने, स्थानीय सरकारसँग पनि सङ्घ र प्रदेशले होइन दिने तपाईँको चाहिँ योजनाको स्रोत घट्यो अनि हाम्रो आन्तरिक स्रोत पनि घट्यो भनेपछि चाहिँ हामी त चित्त बुझाउ जस्तो छौँ नि त। अब यसमा चाहिँ खास गरी मैले यसो राजनीतिक रूपमा हेरेँ, प्रत्येक राजनीतिक पार्टीले चुनावको ताका चाहिँ उहाँहरूको घोषणापत्रमा यो नपरेको छँदै छैन, हैन। धेरै कुरा बाटो घाटो पुल पुलेसो शिक्षा क्षेत्रहरू मठ मन्दिरहरू सारा कुरा बनाउने प्लस यो पनि बनाउने भन्ने। अनि हामी गजक्क परेर खुसी भइहाल्छौँ। अनि फेरि हामी कस्तो खुसी हुने वाला छौँ भने त्यहाँ भनिसक्नु भएको छ, अब पार दिनुहुन्छ, भर्सक आफै आएर गरिदिनुहुन्छ भने जस्तो गरेर हामी घरमै बस्ने, होइन। अब यहाँ हेर्नु भयो नि तपाईँहरूले, आज 20वटा जाति यहाँ 20 हुनुपर्थ्यो कि पर्दैन टाउको, अनि किन ढिलो भयो भनेको उहाँ कुहिरो लाग्यो अरे भनेपछि अब किन नआएको भनेर पुलिस पठाउनु मिल्यो त भने जस्तै यो बजेट किन नदिएको भन्नु भने चाहिँ ढिकुटीमै छैन भनिदिनुहुन्छ। अब जहाँसम्म यहाँले जो कुरा भन्नुभयो समुदायको हिसाबले आदिवासी नै हुनुहुन्छ यहाँ, त उहाँको ध्यान चाहिँ पुगेन के हो भन्दाखेरि कहिलेकाहीँ मलाई त्यस्तो पनि लाग्छ, कस्तो गजब लाग्छ भने होइन म सङ्ग्रहालयमा छु भन्यो भने ठक्कै मान्छे विजयपुर गएर लु म विजयपुर पुगेँ कहाँ हो सङ्ग्रहालय भन्नुहुन्छ कि, किनभने यसको संरचना चाहिँ यो भित्तामा 24-25 फिट वाल छ, अनि यो डाँडामा कसको के हो, बारी होला यतापट्टि मकै बारी होला भनेर यता हेर्नुहुन्न क्या, यो गेटमा ठ्याक्कै अलिअलि यस्तो यस्तो परेको छ नि त, यसको चाहिँ व्यवहारिक कोण भनेको है मैले, यहाँ के छ के छैन भन्ने नै कति बेला थाहा छैन। त्यसकारण मैले उ त्यो माथिको त्यही हो भनेर माथि लेख्नु लागेँ क्या, त्यो टिनमा लेखेको हो, आर्टिस्टले नै लेख्नु भएको हो। त्यहाँ 17-18 जना मान्छेलाई यसरी ठडाउन लाएर लेख्नु लाग्यो, अब चाहिँ थाहा भयो नि त त्यही हो भनेर। भनेपछि यो त छुट्टै चिज रहेछ भनेर पछिल्लो समय थाहा हुँदैछ। तर मलाई लाग्छ यहाँको जनप्रतिनिधिज्यूहरूलाई मेरो अनुरोध पनि छ, अब फेरि पनि सङ्घीय होइन एउटा प्रतिनिधि सभाको चाहिँ निर्वाचन घोषणा पनि भएको छ, प्रतिनिधिहरू चाहिँ अब उम्मेदवारहरू चयनको चरणमा पनि छ, सायद उहाँहरूको पनि डकुमेन्टमा यो आउँछ कि होइन, आयो भने आश्चर्य नमानौँ, पैसा आएन भने पनि आश्चर्य नमानौँ। किन भन्दाखेरि कहिलेकाहीँ गर्दै भन्दै लाँदाखेरि राजनीतिक चङ्गुलमा पनि विषयहरू पर्दो रहेछ क्या, मनलाई पनि राजनीतिले कहिलेकाहीँ थिचिदिन्छ। एउटा भनाइ छ, देशको राजनीति बिग्रियो भने तपाईँको बच्चाको पढाइ बिग्रिन्छ। कति मान्छेले बुझ्नुहुन्छ यति कुरा होइन? देशको राजनीति अस्थिर भयो भने तपाईँको बच्चाको पढाइ पनि अस्थिर हुन्छ। कति गम्भीर कुरा छ। भनेपछि अब जिम्मेदार बन्नुपर्छ स्थानीय सरकारदेखि सङ्घीय सरकार अथवा सङ्घमा जानुहुने प्रतिनिधिहरू, प्रदेशमा जानुहुने प्रतिनिधिहरू, स्थानीय नेतृत्वमा हुनुहुने, यहाँ मात्रै होइन, धरान मात्रै होइन, सुनसरी जिल्ला मात्रै होइन, सबैतिरबाट यसलाई चाहिँ होइन सकेसम्म एक पैसा दुई पैसा पठाएर सङ्कलन गरेर अथवा हामी पनि अनुरोध गर्न गइरहेको छौँ। यो होइन कि धरान उपमहानगरपालिका हामी गएनौँ भन्ने होइन। अब यति भन्दै गर्दा एउटा मिठो कुरा भन्न पनि मन लाग्यो। जति बेला तारा सुब्बा दाई यहाँको मेयर हुनुहुन्थ्यो, तारा सुब्बा दाईले एउटा बजेट बनाइदिनु भएको थियो 30 लाखको। त्यो 30 लाखले यो माथिको छाना लाउने भनेर बजेट बनायो होइन। अनि यहाँको प्रक्रिया पुऱ्याएर त्यसको उपभोक्ता समिति बनाइयो। अब पछाडि फेरि मैले पनि त्यहाँ जानै पर्ने थियो कोअर्डिनेसनको लागि, म गएँ। अनि बजेट 30 लाख थियो, उपभोक्ता समिति बनाइयो, प्राविधिकले एस्टिमेट गरिदिनु भयो। हामी गएर त सम्झौताको एकापट्टि कागजमा सिग्नेचर पनि गऱ्यौँ, सम्झौता पत्र हुन्छ त्यो दुई चारवटा पेज होइन, कानुनी प्रक्रिया पुऱ्याएको। अनि लु हजुरहरूले अब काम गर्दा हुन्छ भनेर हामी त्यहाँबाट हिँड्यौँ। 15 मिनट पछाडि एउटा निवेदन पर्यो, तपाईँहरूको बजेट रोकियो भन्ने पनि हामीसँग ताजै छ दृष्टान्त। त्यो पर्सि बन्द सत्रमा गरौँ कि कुरा भनेको फेरि अलिअलि यहाँ आइहाल्यो होइन। अब त्यहाँबाट मैले भने अब गाह्रो पार्नुभयो हजुर, यो त बजेट छुट्याएर छोडेको मात्रै भए त हुन्थ्यो। उपभोक्ता समिति बनाएर उपभोक्ता समितिको चाहिँ हस्ताक्षर भएको चाहिँ यहीँ छ पेपर मसँग। एकापट्टि प्रमुख प्रशासकले सिग्नेचर गर्नु बाँकी कागज यहाँ मैले बोकेर हिँडेको छु। अनि चाहिँ नि त्यहाँ लु तपाईँहरूले काम गर्दा हुन्छ भनेर योजना शाखाको एकजना म्याडमले चाहिँ लु तपाईँले अब गर्दा हुन्छ, भरे यो यता सिग्नेचर गरिदिन्छ, भोलि आएर लिएर जानु भनेको। म निक्लेँ गेटबाट, 15 मिनट पछाडि कसले निवेदन हाल्यो कसले के भनेर त्यो पैसा त लगेर स्टेडियमको ठाडो बाटो बनाउनु भयो। गजब भयो त्यहाँ। अहिले म पनि हिँड्छु, स्टेडियमको ठाडो बाटोमा पैसा गयो, म पनि हिँड्छु। त्यस पछाडि म नगरपालिकामा फेरि गएर भने यो त कस्तो अनौठो भयो, नयाँ पो भयो त। मैले म त रिसाउने काम त छैन मेरो, यो त गजब भयो, मेरो घर बनाउँदा त होइन कहिलेकाहीँ तलमाथि हुन्छ। अनि के भयो यो त राम्रो गर्नु भएन भनेर भनेपछि होइन निवेदन पर्यो। कसको निवेदन हेरौँ न त, के कैफियत पर्यो, हामी कमजोरी भयो भने त हामीले सुधार्नुपर्छ भनेपछि होइन अब यो चाहिँ के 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 भनेर चाहिँ त्यो रोकिदिनु भयो। मैले त्यहाँबाट के भन्यो भने म धर्ना बस्छु, अब मान्छे ल्याउँदिनँ, एक्लै नगरपालिकाको गेटमा धर्ना बस्छु भनेपछि एउटा त्यहाँको समझदारी, आन्तरिक समझदारी गरेर अर्को आर्थिक वर्षमा डबल पैसा हामी छुट्याइदिन्छौँ अथवा पर्याप्त पैसा छुट्याइदिन्छौँ अथवा आवश्यक पैसा छुट्याइदिन्छौँ भनेर दिएको चिठी पनि यहीँ छ, म स्मारिकाको त्यो बिचमा हाल्नेवाला छु। त्यो किन भन्दा अब आउने प्रतिनिधिलाई थाहा हुनुपर्छ क्या के के डेभलपमेन्टहरू भयो, जसरी तपाईँहरूले कति पैसा आयो जम्मा यहाँ भन्नुभयो नि, त्यस्तै हिस्ट्री त हेर्न चाहन्छ नि त। र डक्टरले एउटा बिरामीलाई उपचार गर्दा पनि उसको हिस्ट्री सोध्छ, अब कसरी जाने भन्नको लागि। त्यसकारण यस्तो मजाको कुरा पनि यहाँ भयो क्या। भनेपछि को कति जिम्मेदार हुनुहुन्छ नाम लिनु चाहिँ नलाउनु होला होइन, तर यो डकुमेन्ट चाहिँ म आउने नेतृत्वलाई सारा एक एक पन्ना देखाएर ल है यहाँ यहाँ अब्स्टाकल छ, यहाँ खाल्टी छ, यहाँ यसो छ भनेर, यहाँ पिच छ भनेर म भनेर छुट्ने मन चाहेको छ। यो
एउटा मेरो एउटा क्वेसन छ नि, अहिले यहाँ 20वटा जाति भन्नुभयो, लगभग लगभग अहिले धरानको जनप्रतिनिधिहरू पनि यो 20वटा जातिबाटै छ म्याक्सिमम होइन।
हो, यस,
अब जस्तै अहिले हाम्रो राई समुदायबाट हुनुहुन्छ धरानको मेयर, उहाँले दाबीको साथ अहिले भनी पनि राख्नु भएको छ र उहाँले जहिले पनि भन्नुहुन्छ मैले धरानलाई चिनाएँ होइन। तर धरानलाई चिनाउनु भनेको भूगोललाई चिनाउनु होइन, यो 20वटा जातिलाई चिनाउनु, यो 20वटा जाति नै बस्छ धरानमा। अनि यो 20वटा जाति मिलेर अब यस्तो एउटा यो एसियाकै होइन एउटा म्युजियम बन्दैछ, तर यो धराने जनतालाई सोद्धा पनि अहिले थाहा छैन।
दोस्रो ठुलो लाइभ म्युजियम भनेर त्यति बेला परिकल्पना गरे।
तपाईँ आफूले पनि अघि भनिहाल्नुभयो सङ्ग्रहालय भन्यो भने एकैचोटि विजयपुर पुग्छ मान्छे होइन। यसमा चाहिँ तपाईँहरूले अहिलेको जनप्रतिनिधि अथवा स्थानीय सरकारसँग समन्वय गर्नु भएन कि, उहाँहरू समन्वय गर्न मान्नु भएन कि, र यसलाई चाहिँ तपाईँहरूले जुन तरिकाले प्रचार गर्नु पर्थ्यो त्यसमा चाहिँ तपाईँहरूले कन्जुसाइ गर्नुभयो कि?
आदिवासीहरू मूलत प्रचारमा त्यति धेरै प्र्याक्टिसमा छैन, विश्वास नपुगेको हो कि भाती नपुगेको हो, अब फेरि त्यसलाई समीक्षात्मक हिसाबले हेर्नुपर्छ। हामी धरान उपमहानगरपालिकामा नपुगेको त अब
जस्तै अहिले अब मेयरले यहाँको विषयमा पनि त प्रचार गरिदिनु पर्थ्यो नि त होइन, त्यो उहाँहरूसँग
तपाईँहरूले जग्गा नदिनु भएको उहाँलाई।
होइन, जग्गा त अलरेडी हामीले पहिल्यै जनप्रतिनिधिहरू नआउँदै तपाईँको यहाँ हामीले जग्गा प्राप्ति गरेर हामीसँग धनी पूर्जा सबै कागज छ, होइन, भोकादेश छ।
समन्वय गर्नु भएन। तर अहिलेसम्म एउटा शब्द बोल्नु भएको छैन क्या यहाँको विषयमा हाम्रो मेयरले पनि।
त्यो चाहिँ अब आज बेलुकीदेखि बोल्नुहुन्छ होला, अब किनभने मैले यति बोलेँ होइन। अब यस्तो छ कुरा के छ भने हामी धरान उपमहानगरपालिकाभित्र भएको हिसाबले सबै कुरा उहाँलाई थाहा छ भन्ने मेरो विश्वास, हामी सबैको विश्वास होइन। अब यहाँ चाहिँ त्यही त भाती नपुगेर हो कि बा हाम्रै भाती पुगेन कि, किनभने आफ्नो कमजोरी छोप्नु हुँदैन क्या हामीले। तर के चाहिँ हामीलाई थाहा छ भने बजेट मागको लागि अब यो महासङ्घमा रहनुहुने एकजना सदस्य अनुप देवान त्यहाँको कार्यपालिका सदस्य हो होइन। अब एक जातिबाट चाहिँ एकजना मान्छे हामी प्रतिनिधित्व यहाँ गर्छौँ, सङ्ख्या जति भए पनि दुईजना सङ्ख्या भएर औपचारिक चाहिँ डकुमेन्ट आयो भने उहाँलाई हामी एफिलिएसन दिनुपर्छ। भनेपछि एक जातिबाट एकजना मान्छे आउँछौँ। अब अनुप देवान यहाँको पनि सदस्य हुनुहुन्छ, कार्यपालिकाको सदस्य हुनुहुन्छ। अब पटक पटक उहाँसँग हामीले कुरा गरेर बजेट विनियोजन गर्ने, नीति तर्जुमा गर्ने बेलामा हाम्रो व्यापक कुरा हुन्छ क्या होइन। भएपछि ल है यसपालि अलिअलि छुट्टिने भयो भन्नुहुन्छ, अनि त्यो रेड बुक आएपछि होइन त्यहाँ छुट्टिने सबै कुरो भएको थियो, अन्तिममा त्यो काटियो भन्नुहुन्छ। यसको डकुमेन्टेड कहीँ नभएको हुनाले धेरै नबोलौँ भन्ने मलाई लाग्यो होइन। अनि त्यहाँ लानुहुन्छ अरे के के विषयहरू, अनि एकदम ठिक छ ल 30 लाख छुट्याउने, 30 लाखको चाहिँ हाम्रो कन्फर्म भयो भनेर फोनमा भन्नुहुन्छ। अनि रेड बुकमा चाहिँ आएन भने होइन, त्यो यस्तो भयो। अन्तिममा त्यो एकदम व्यापक कुरा भयो कि अनि त्यो कता लाने भएर अनि भयो भन्नुहुन्छ। त्यो कस्तो मजाको कुरा हुन्छ होइन। भनेपछि अब हामीले विश्वास के गर्यौँ भने यो धरान उपमहानगरपालिकाको भूगोल हो। धरान उपमहानगरपालिका यसको चाहिँ जानबुझ छ। धरान उपमहानगरपालिकाभित्रको राजनीतिक दलहरू यसको बारेमा एकदमै अप टु डेट हुनुहुन्छ। प्रदेश सांसदहरू सबै अप टु डेट, सङ्घीय सांसदहरू सबै अप टु डेट हुनुहुन्छ यसको बारेमा। मैले अघि नै भने नि उहाँहरूको घोषणापत्रमा त यो पर्छ भनेपछि थाहा छैन भन्ने कुरो त भएन। तर बजेट नीति कार्यक्रममा किन यो आउँदैन भन्ने कुरामा चाहिँ केही कुरा हाम्रो माथि पुगेन होला, हामी यसको जिम्मा लिनुपर्छ। तर हाम्रै सदस्य चाहिँ त्यहाँ प्रतिनिधि भएपछि अब माथि पुग्नु पर्थ्यो कि पर्दैन थियो? मलाई एउटा जीवनमा के थाहा छ भने 25-30 वर्ष भयो यता हिँडेको यो अभियानमा, एउटा लेटर प्याड खाली हलाउँदै हलाउँदै गएर लु है यो मैले छोडिदिएको छु, के के गर्नुपर्ने के के गर्नुपर्ने यहाँ हाल्नु बजेट भन्दाखेरि बजेट परेको हामीलाई थाहा छ, आफै लेखिदिएर क्या कर्मचारी साथीहरूले अथवा कोही जान्नेको साथीहरूले लेखेर ल है फल्नाको त्यहाँ हालिदिने 10 लाखभन्दा परेको देखिन्छ। अब हाम्रो डकुमेन्ट त त्यहाँ अहिले कोट्याएर हेर्दा त त्यहाँ छ। यो 81-82कै बजेट तपाईँको संस्कृति पर्यटन मन्त्रालयमा म 3 वर्ष धाएर 45 लाख पैसा आएको थियो। कार्यान्वयन गर्ने जिम्मा धरान नगर उपमहानगरपालिकालाई दिएको हुनाले त्यहीँको प्राविधिक त्यहीँको सारा कुरा भएर हामीले यहाँ काम गऱ्यौँ अस्ति भर्खरै होइन।
भनेपछि त्यो डकुमेन्टमा पनि मेयर साहबको तोक छ नि त। फेरि राम्रो यहाँ के रहेछ भने सुरुको तपाईँले निवेदन हालेको डकुमेन्टमा पनि मेयर साहबको तोक नभइकन अगाडि बढ्दैन। त्यो अब सबै डकुमेन्टमा उहाँले अन्तिम चाहिँ तोक नलाइकन बढ्दैन, होइन। इभन हामीलाई केसम्म आयो भने वडा नम्बर 14 मा एउटा चिठी आएर छ, लो त्यहाँ चाहिँ कुनै खालको प्रदेश र सङ्घबाट पैसा आएको, बजेट आएको छ भने चाहिँ यहाँको सिफारिस बेगर चाहिँ त्यहाँ नगर्नु, नगराउनु, कार्यान्वयन नगर्नु, नगराउनु भनेपछि सबै कुरा उहाँको टेबलमा पुग्छ, होइन। भनेपछि थाहा छैन भन्ने कुरा त अब नगरौँ, त्यही हो। अब बजेट पुगेन होला, होइन, अथवा चाहिँ हामीले भाती पुऱ्याएनौँ होला। तर मैले फोन गर्दा चाहिँ अधिकांश उठ्दैन थियो। अब यो चाहिँ मैले आज भनिदिनुपर्छ, होइन। त्यो चाहिँ फेरि व्यस्तता होला, म फेरि सबैको समस्या बुझ्छु क्या। बिरामी हुनुभयो होला, नुहाउँदै हुनुहुन्छ होला, व्यस्त हुनुभयो होला, मोबाइल हरायो होला, साइलेन्टमा थियो होला, कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो होला, होइन। यस्तो थुप्रै म त त्यताबाट चित्त बुझाउन थालेको छु अचेल, त्यस्तो भएको हो।